नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधन नेपालको राजनैतिक वृत्तमा चर्चामा छ। शान्ति स्थापना, जलवायु परिवर्तन लगायत मुद्दामा उनको बुझाइ गम्भीर र गहिरो देखिन्छ। शान्ति स्थापनाका लागि नेपालले चाल्नुपर्ने कदमदेखि जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा कस्तो छ भन्ने चित्रलाई पेश गरेका गुटेरेसको भ्रमणको चर्चा र उनको प्रशंसा भए पनि गुटेरेसलाई नेपालमा निमन्त्रणा दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने केही खिन्न देखिन्छन्। नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि पछिल्लो समय सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएका प्रधानमन्त्री प्रचण्ड निकै सक्रिय देखिए। यसबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा पनि उनले यसबारे गम्भीरतापूर्वक धारणाहरू राखे, तर आफ्नो प्रतिबद्धता र सक्रियताका बावजुद पनि जिम्मेवार नेताहरूबाटै नेपाल विभाजित छ भन्ने सन्देश दिन खोजेको भन्दै उनी दुखी भए। महासचिव गुटेरेससँगको भेटवार्ताको क्रममा एमाले अध्यक्ष केपी ओलीले माओवादी सशस्त्र द्वन्द्वलाई हिंसाको रूपमा अर्थ्याउँदै प्रचण्डले त्यसको नेतृत्व गरेकै कारण समाधान असहज भएको जानकारी गराए। प्रचण्डले नै हिंसाको नेतृत्व गरेको र उनी आफै प्रधानमन्त्री भएको बेला टीआरसीमा सहमति जुटाउन असहज हुने ओलीले गुटेरेससँग ब्रिफिङ गरेका थिए। नेपालको शान्ति प्रक्रिया माफ गर्नुहोला, नेपालको शान्ति प्रक्रिया आन्तरिक मामला हो। यसको समाधान पनि राजनैतिक दल आफैले गर्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायको सद्भाव जुटाउन पहल गर्न सकिन्छ, तर आन्तरिक मामलामा सहमति खोज्नुको सट्टा ओलीले महासचिव गुटेरेससँग गरेको संवादले प्रश्न पक्कै उठाएको छ। टीआरसी विधेयकलाई अधिकतम सहमतिमा टुङ्गो लगाउने सरकारको तयारी सराहनीय छ। नभए सामान्य बहुमतका आधारमा समेत सरकारले यो विधेयकलाई पारित गराउन सक्ने बाटो त छँदैछ। शान्ति प्रक्रिया जस्तो संवेदनशील विषयलाई टुङ्गो लगाउनु पर्ने दलहरू आपसी बेमेलमा अल्झिँदा यसले समस्या त खडा गरेको छ नै, नेपालका दलहरू बीचको अविश्वासको खाडल समेत छताछुल्ल पारिदिएको छ। शान्ति अहिलेको प्रमुख शर्त हो। गुटेरेसले विश्व शान्तिको कामना गरे जस्तै नेपालका दल, नेता, सरकार र सबै पक्षले शान्तिको कामना गर्नुपर्छ। सशस्त्र युद्धलाई कोट्याएर राजनीति गर्ने दलीय प्रवृत्तिको अन्त्य हुनैपर्छ। द्वन्द्वका सबै विषयलाई राजनीतिकरण गरिए यो विषय समाधानतर्फ होइन, हिंसातर्फ जानेछ। यसै नेपाल आन्तरिक द्वन्द्वको चपेटामा छ। धर्म, जात र पहिचानका मुद्दाले सङ्कटमा परेको देशलाई अब सही बाटोमा ल्याउने काम दलहरूले गर्नै पर्छ। प्रधानमन्त्री प्रचण्डको चित्त दुखाइ र प्रतिपक्षी मानसिकताबाट अघि बढेका केपी ओलीले गम्भीरता देखाउन्, सबैको सहमतिमा पीडितलाई न्याय मिल्ने गरी द्वन्द्वका घाउलाई सधैँका लागि अन्त्य गरून्।
अब न्युज 8 का हेडलाइन्स। संसदको संयुक्त बैठकमा राष्ट्रसंघका महासचिव गुटेरेसको विशेष सम्बोधन। हिम नदीको अवस्थाले चिन्तित, संक्रमणकालीन न्याय पीडित मैत्री बनाउन सुझाव।
And you are preparing the final stages of our Nepal's peace process.
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रद्वारा सडक संघर्षको घोषणा। संघर्ष घोषणापछि विभिन्न कोणबाट चर्चा। संघर्षको औचित्य पुष्टि गर्न चुनौती।
सामाजिक न्यायका पक्षमा भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ।
मन्त्री परिषद विस्तारको विषयमा कोशी प्रदेशमा दलहरूबीच सहमति जुटेन। पूर्व सहमति अनुसार सरकार बनाउन एमालेको दबाव। दलीय द्वन्द्वले मध्यावधिको खतरा।
सरकार छिट्टै बन्छ र मैले के भन्छ भने जसले मलाई मुख्यमन्त्री बनाउनु भयो उहाँको एजेन्डा मैले लागू गर्नु।
नागरिकको सेवा प्रवाहका लागि भन्दै बनाइएको नागरिक एपमा 32वटा सेवा समावेश। सरकारले उचित प्रबन्ध मिलाउन नसक्दा 21 करोड खर्चिएर बनाइएको एप अलपत्र।
स्टार्टिङमा तामझाम भयो, जुन प्रायोरिटी पायो अलिक कता कता नपाएको हो कि, रिसोर्स पनि कहीँ ग्याप हो कि।
र आईसीसी टी20 विश्वकप छनौट खेलमा मलेसियालाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश। सिंगापुर र मलेसिया छनौट खेलबाट बाहिरियो। समूह विजेताका लागि भोलि नेपाल र ओमान भिड्ने।
हामी निरन्तर न्युजमा छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा छन्। जलवायु परिवर्तनको प्रभावबारे प्रत्यक्ष अवलोकन गर्न भन्दै यतिबेला नेपाल भ्रमणमा आएका गुटेरेसले सगरमाथा क्षेत्रदेखि अन्नपूर्ण आधार शिविर पुगेर स्थानीयसँग छलफल समेत गरे। खास गरी संक्रमणकालीन न्याय निष्कर्षमा पुग्न नसकिरहेका बेला राष्ट्रसङ्घका महासचिवको नेपाल आगमनलाई राजनीतिक वृत्तमा पनि महत्त्वपूर्ण मानिएको छ। त्यसैले संसदबाट टीआरसी विधेयक पारित हुन नसकिरहेका बेला गुटेरेसले मंगलबार संघीय संसदमा विशेष सम्बोधन गरेका छन्। एक रिपोर्ट। आइतबार नेपाल आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमण तालिका मध्ये संघीय संसदलाई सम्बोधन गर्ने विशेष कार्यक्रम थियो। राजनीतिक भेटघाट, जलवायु परिवर्तनबारे हिमाली क्षेत्रको अवलोकन तथा पर्यटकीय क्षेत्र हुँदै विश्व शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गरिसकेपछि गुटेरेसले मंगलबार संघीय संसदको दुवै सदनलाई संयुक्त रूपमा सम्बोधन गरे। माओवादीको 10 वर्षीय सशस्त्र युद्धलाई शान्ति प्रक्रियामा अघि बढाउनेदेखि भुटानी शरणार्थीहरूको तेस्रो मुलुक आप्रवासनको काममा राष्ट्रसङ्घले उल्लेखनीय भूमिका खेलेको छ। तर माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक बितिसक्दा पनि शान्ति प्रक्रियाले पूर्णता पाउन नसकेको बेला गुटेरेसको नेपाल भ्रमण निकै चासोको विषय बन्नु स्वाभाविक थियो। त्यसैले सरकारले गुटेरेसलाई संसदमा सम्बोधन गर्ने तारतम्य मिलाएको थियो। मंगलबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै गुटेरेसले नेपालको शान्ति प्रक्रियादेखि संविधान निर्माणसम्ममा नेपालको भूमिकाको मुक्त कण्ठले प्रशंसा गरेका छन्। नेपालले द्वन्द्वलाई सफलतापूर्वक साम्य पारेको भन्दै यस्तो प्रक्रियालाई राष्ट्रसंघले समर्थन गर्न पाउँदा खुसी लागेको उनको भनाइ थियो। संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ टुङ्ग्याउन लाग्दै गरेको भन्दै अन्यायमा परेका पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा पनि उनले जोड दिए। संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भन्दै उनले पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्ग्याउन सुझाव दिए।
And you are preparing the final stages of our Nepalese-led peace process, healing the wounds of war through transitional justice. A process to bring peace to victims, families and communities haunted by questions and scared by injustice, and help put the past to rest. Transitional justice can play a vital role in securing lasting peace. But we all know it's not easy. By nature, it's a delicate and complex process.
गुटेरेसले विश्वका सबै राष्ट्रहरूमध्ये नेपाल संयुक्त राष्ट्रसङ्घको मिसनमा सेना पठाउने दोस्रो ठूलो राष्ट्र भएको पनि उल्लेख गरे। गुटेरेसले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सैनिक र प्रहरी खटाएर नेपालले पनि विश्वमा शान्ति स्थापनाका लागि महत्त्वपूर्ण योगदान गरेको बताए। उनले शान्ति स्थापनाका लागि खटिँदा ज्यान गुमाएका नेपाली सैनिक र प्रहरीको सम्मानमा संसदमै 1 मिनेट मौन धारण समेत गरेका थिए। गुटेरेसको आग्रहमा सांसदहरूले पनि शान्ति सेनामा खटिँदा ज्यान गुमाएका नेपाली सैनिकहरूको सम्मानमा मौन धारण गरेका थिए। राष्ट्रसङ्घका महासचिव गुटेरेसले विश्व शान्तिको आह्वान मात्र गरेनन्, जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालले भोगिरहेको पनि स्पष्ट गरे। हिम नदीहरू असामान्य गतिमा पग्लिरहेको भन्दै त्यसतर्फ ध्यान दिन आवश्यक रहेको उनको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र आन्दोलनको तयारीमा छ। सडक सङ्घर्षको नाममा माओवादी केन्द्रले गर्ने आन्दोलन कसका विरुद्ध हो, यसको भेद भने खुल्न सकेको छैन। गणतन्त्र र सुशासनका विरुद्ध षड्यन्त्र चलेको भन्दै माओवादी केन्द्रले सडक सङ्घर्षको घोषणा गरेपछि यसबारे विभिन्न ढङ्गले चर्चा सुरु भएको छ। एक रिपोर्ट। 10 वर्षको सशस्त्र युद्ध हुँदै राष्ट्रको नेतृत्व गरिरहेको माओवादी केन्द्रले गणतन्त्र र सुशासन विरुद्ध आवाज उठ्न थालेको भन्दै सडक सङ्घर्ष गर्ने बताएको छ। गणतन्त्र र सुशासन विरुद्ध षड्यन्त्र गर्ने को हो? संविधान र संघीयता विरुद्धको खतरा आफ्नो पार्टी सरकारमा रहेका बेला कसरी आयो? यस्ता षड्यन्त्रलाई सरकारले किन नियन्त्रण गर्न सकेन? यस्ता तमाम प्रश्नलाई छाडेर माओवादी केन्द्र सडक सङ्घर्षको नाममा आन्दोलनको तयारी गर्दैछ। सरकारमा पार्टी भएको बेला यस्ता षड्यन्त्र निस्तेज पार्न सरकारी संयन्त्रको प्रयोग गर्नुको साटो सडकमा आउनुलाई धेरैले माओवादी केन्द्रको उल्टो यात्राको रूपमा अर्थ्याएका छन्। केही समय पहिले समाजवादी मोर्चाद्वारा कर्णालीको सुर्खेतमा आयोजित सभालाई सम्बोधनको क्रममा प्रचण्डले राष्ट्रियता, जनजीविका, सामाजिक न्यायको पक्षमा र भ्रष्टाचारको विपक्षमा जनतालाई उतारेर जगैदेखि हल्लाइदिने चेतावनी दिएका थिए।
केही समयपछि बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायका पक्षमा, भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ।
शान्ति प्रक्रियापछि राज्य सत्ता कब्जाको नाममा गरेको आन्दोलन होस् वा अन्य जनसङ्घर्षका नाममा भएका आन्दोलन नै किन नहुन्, यस्ता सङ्घर्षले माओवादी केन्द्रको शक्ति आर्जनमा खासै प्रगति गर्न सकेको देखिन्न। 2064को निर्वाचनमा अप्रत्याशित मत पाएर हौसिएको माओवादी त्यसपछि विभाजन र कमजोर बन्ने क्रम रोकिएको छैन। यद्यपि प्रचण्डले सत्ताको चाबी भने हातमा लिएर हिँडिरहेका छन्। माओवादी केन्द्रको पदाधिकारी बैठकले काठमाडौँमा मङ्सिर 22 गतेका लागि सडक सङ्घर्ष चर्काउने भन्दै सर्कुलर नै जारी गरेको छ। सरकारमा रहेको माओवादीले किन प्रतिपक्षी जस्तो व्यवहार प्रदर्शन गर्न खोज्दैछ? यस्तो प्रश्नमा भने माओवादी जनतासँग जोडिन लागेको र सबै खाले षड्यन्त्र विरुद्ध जनतालाई सचेत बनाउने उद्देश्य राखिएको बताउने गरिएको छ। सरकारसँग सेना, प्रहरीदेखि सबै संयन्त्र छ, तर किन माओवादी यसलाई विश्वास गर्न तयार छैन? यो गम्भीर प्रश्न हो। गठबन्धन सरकारका कारण समस्या सिर्जना भएको सन्देश दिन माओवादीले यस्तो रणनीति अपनाएको कतिपयले दावी गरेका छन् भने केहीले त त्यो बेलासम्म माओवादी सरकारबाट बाहिरिने समेत दावी गरिरहेका छन्। राजनीतिक समीकरणमा समस्या देखिन थालेको बेला माओवादीले गर्ने भनेको सडक सङ्घर्ष कति औचित्यपूर्ण होला? आन्दोलनले स्थापित गर्ने तथ्य के होलान्? कसका विरुद्धको आन्दोलन हो? यस्ता प्रश्नको जवाब दिन नसकेमा भने आन्दोलनले सार्थकता पाउन सक्दैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कोशीमा प्रदेशसभा निर्वाचन पछिका 10 महिनामा 5 पटक मुख्यमन्त्री हेरफेर भयो। यसबीचमा मन्त्रीहरू कति भए त्यसको त लेखाजोखा नै छैन। सरकार गठनका लागि संविधानमा व्यवस्था गरिएका सबै विकल्पहरूको प्रयोग भइसकेको छ। पछिल्लो पटक असोज 27 गते संविधानको धारा 168 को उपधारा 5 बमोजिम नेपाली कंग्रेस संस्थापन इतर पक्षका नेता केदार कार्की मुख्यमन्त्री नियुक्त भए। कार्कीले कार्तिक 1 गते प्रदेशसभाबाट झण्डै 100% विश्वासको मत पनि प्राप्त गरे। तर मन्त्री परिषद विस्तारको विषयलाई लिएर दलहरूबीच सहमति नजुट्दा कार्की नेतृत्वको सरकार पनि सङ्कटमा पर्ने सङ्केत देखिएको छ। यसो त दशैं लगत्तै सरकार गठनको लागि नेकपा एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई दबाब दिइरहेको अवस्था पनि देखिन्छ। तर मुख्यमन्त्री कार्कीको लागि विशेष गरी नेपाली कंग्रेस, माओवादी, जसपा लगायत गठबन्धनलाई पनि खुसी बनाउँदै एमालेसँगको साथ लिएर जसरी सरकार गठन गरेको छ त्यो विषयलाई पनि सँगै सम्बोधन गर्नुपर्ने बाध्यता पनि आइलागेको छ। कोशी प्रदेशमा यदि यो विश्वासको मत यही स्थितिमा रहने परिस्थिति बनेन भने फेरि मध्यावधि निर्वाचनमा धकेलिने स्थिति पनि बन्न सक्छ। तर मध्यावधि निर्वाचनमा अहिले यसरी नै जान कुनै पनि दलहरूले रुचाएको अवस्था भने देखिँदैन। यिनै प्रसङ्गमा रहेर मुख्यमन्त्रीको अबको कदम के हुन्छ, यसै सम्बन्धी प्रस्तुत गर्दैछौँ एक रिपोर्ट।
पार्टीभित्र विद्रोह गरेर एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री बनेका केदार कार्की यतिबेला मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा छन्। झन्डै 100% विश्वासको मत पाएका मुख्यमन्त्री कार्की सत्ता गठबन्धन र एमाले सहितको सर्वदलीय सरकार बनाउन चाहन्छन्। तर उनका लागि सर्वदलीय सरकार बनाउन भने सहज छैन। सरकार गठनमा सघाएको एमाले आफूसहित कङ्ग्रेसका 8 सांसदलाई समेटेर सरकारलाई पूर्णता दिनुपर्ने धारणा राख्दै आएको छ। असोज 27 गते नै कस्तो सरकार बनाउने भन्ने विषयमा सहमति भइसकेकाले यसमा छलफल गर्नुको कुनै तुक नरहेको एमाले कोशी प्रदेश सभाका सदस्य लीलावल्लभ अधिकारी बताउँछन्।
सरकार निर्माणको लागि हैन उहाँले 8जना लिएर आउनुभयो, हामीले 39 जना दिएर 47 जनाको समर्थनमा बहुमत पुर्याइदिएर सरकार निर्माण भयो भनेपछि 8 र हामी चाहिँ 39 जनाको बिचमा पहिला सहमतिको सरकार बन्नु पर्यो।
अहिलेको अवस्थामा सङ्घ र अन्य प्रदेशमा सरकार चलाइरहेका गठबन्धन दलहरूले कोशीमा पनि बहुमत पुर्याउने आधार त देखिन्छ, तर संविधानको धारा 168 को उपधारा 5 मा दलीय व्हिप नलाग्ने भएकाले विश्वासको मतको सुनिश्चितता भने छैन। यस्तोमा एमालेको साथ निरन्तर रहे मात्रै कोशीलाई मध्यावधिबाट बचाउन सकिन्छ। यस्तो अवस्थामा सबै दललाई मिलाएर सरकार सञ्चालन गर्ने कौशलता मुख्यमन्त्री कार्कीले देखाउनु पर्नेछ।
सरकार छिट्टै बन्छ र मैले के भन्छ भने जसले मलाई मुख्यमन्त्री बनाउनु भयो उहाँको एजेन्डा मैले लागू गर्नुपर्छ। मभन्दा अगाडिको मुख्यमन्त्रीले मलाई सहमति सरकारको के भन्छ भने एकदमै धेरै उहाँले जोड गर्नुभएको थियो, उहाँले अवसरको अवसर प्राप्त गर्न सक्नु भएन। उहाँकै एजेन्डाले म त्यो अवसर प्राप्त गर्ने लक्ष्यमा पुग्ने अभियानमा छु।
पछिल्लो समय सङ्घीयतामाथि नै प्रश्न तेर्सिएका छन्। यस्तोमा राजनीतिक अस्थिरताका लागि एक ढिक्का हुनुपर्ने दलहरू मध्यावधिको बाटोमा अघि बढे त्यसको नतिजा उनीहरूले नै भोग्नुपर्ने निश्चित छ।
न्युज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
कोशी प्रदेशमा पछिल्लो समय नेपाली कंग्रेसको संस्थापनेतर पक्षका नेता केदार कार्की मुख्यमन्त्री छन्। पार्टीको निर्णय विपरीत उम्मेदवार दिई एमालेको साथ लिएर उनी मुख्यमन्त्री बनेका थिए। तर पार्टी फुटबाट जोगाउन तथा गठबन्धनको रक्षाको लागि केन्द्रीय सत्ता गठबन्धनको निर्देशनमा विश्वासको मत समेत पाए। तर विश्वासको मत पाएर पनि सरकार विस्तार गर्न कार्कीलाई मुस्किल परिरहेको छ। कोशीको निकासका लागि कार्कीको बाटो के हुन सक्छ? हाम्रो टिभी जर्नलिस्ट शीतल रिजाल यसो भन्छन्।
संविधान जारी भइसकेपछि नेपालले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता लगायतका विषय उपहार त पायो, तर यसको कार्यान्वयन भने कमजोर धरातलमा उभिएको छ। प्रदेशलाई स्वायत्त बनाउनका लागि राजनीतिक दल, नेता र सरकारवाला निकायको ध्यानाकर्षण हुनुपर्ने थियो, त्यो हुनै सकेन। संविधानको उल्लङ्घन, कानुनी राज्यको उपहास र दण्डहीनताका कारण मुलुकको लोकतन्त्र खतरामा छ। युवा पलायनदेखि शासन सत्ताप्रतिको जनभरोसा कायम हुन नसक्दा समाजवाद उन्मुख संविधान पाएका जनता कुन बाटोमा जाने भन्नेमै अलमलमा छौँ। मिश्रित निर्वाचन प्रणालीलाई अङ्गीकार गरेको नेपालको संविधानले समुन्नत र समाजवाद उन्मुख नेपालको कल्पना गरे पनि दलीय बहुमत प्राप्त नहुने र मिलिजुली सरकार निर्माण गर्नुपर्ने अवस्था आइलाग्दा स्थिरता चरम खोजीको विषय बनिरहेको छ। यही कारण तत्कालीन समयमा शेरबहादुर देउबा प्रधानमन्त्री बन्दा होस् वा सत्तामा रहन खोज्दा खोज्दै पनि सत्ताच्युत हुनुपर्दाका केपी ओली नै किन नहुन्, हामीले अङ्गीकार गरेको निर्वाचन प्रणाली र दलीय चरित्रमाथि प्रश्न उठिसकेको छ। गएको निर्वाचन परिणामले स्पष्ट बहुमत कसैलाई पनि नदिँदा कोशी अन्यलतामा छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकार धर्मरमा छ। सत्ताको लुछाचुडी चरम छ। यसको अन्तर्यमा छन् सत्ता गठबन्धन र नेकपा एमाले। कोशीमा एमाले देख्न नचाहने माओवादी केन्द्र र माओवादी देख्न नचाहने एमाले बीचको लडाईँ कोशीलाई मध्यावधिको बाटोमा लैजाने प्रमुख अस्त्र बन्ने त होइन, प्रश्न गम्भीर छ। यसमा यी दुई दल मात्र नभएर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र केन्द्रीय सत्ताको नेतृत्व कुरिरहेको कङ्ग्रेस संस्थापन पक्ष पनि उस्तै त हो। कङ्ग्रेसभित्रको आन्तरिक अराजकता, अनुशासनहीनता र उदण्डता उसको आफ्नो विषय हो। तर संविधानको धारा 168 को उपधारा 5 अनुसार बन्ने सरकार गैरदलीय हो वा होइन, विषय यसमा अड्किएको छ। सर्वोच्चको फैसला अनुसार संविधानको अन्तिम विकल्पमा बनेको सरकारको पक्ष विपक्षमा उभिनलाई दलीय हुइप लाग्दैन। यसको अर्थ यस्तो सरकार गैरदलीय हुनुपर्ने हो। तर सत्ता गठबन्धनको गाँठो र दलीय अराजकताले कोशीमा नयाँ प्रयोगको बाटो कुरिरहेको छ। कोशीको परिदृश्यले बिस्तारै अन्य प्रदेशमा पनि असर पार्ने डर सत्ता गठबन्धनभित्र छ। सत्ताबाट माओवादी केन्द्रलाई निकाल्ने एमालेको रणनीति कति सफल हुन्छ, त्यसको प्रयोग कोशीबाटै हुनेछ। यसअघि सत्ता गुमाएको कङ्ग्रेसले सुदूरपश्चिमबाट सत्तामा इन्ट्री गरे जस्तै एमाले यस्तो दाउमा तल्लिन्छ। यस्ता प्रयास सत्ताको खेलका लागि भए पनि जनताले यसबाट पाउने के? अस्थिरता, दण्डहीनता र उदण्डता मात्रै त हो। जनता जनार्दन भन्ने दलहरूले के जनताको मतलाई सम्मान गर्छन्? उनीहरू जनमतमा विश्वास राख्छन्? यस्ता कुरा हाम्रा दलबाट सम्भव छैन। दुई तिहाईको संसद विघटन गर्ने देश हो यो। पार्टीको आन्तरिक विवादमा जनमतको अपमान गर्ने देश हो यो। अध्यादेशको नाममा दल फुटाउन षड्यन्त्र गर्ने देश हो यो। गुन्डा नाइकेलाई रिहा गर्न राजनीतिक भिटो प्रयोग गर्ने देश हो यो। तर यहाँ घिटी घिटी गरिरहेको लोकतन्त्र छ, संविधान छ, सङ्घीयता छ, समावेशिता र समानुपातिकता छ, धर्मनिरपेक्षता छ, निरङ्कुशताको अन्त्य भएको छ, वंशको शासन निमिट्यान्न भएको छ। संविधानमा दर्जनौं मौलिक हक छन्। यति हुँदाहुँदै पनि जनता भने विदेशी भूमिमा सपना सजाउँदै प्राण त्याग गर्नुपर्ने अवस्था छ। राजनीति, आन्दोलन, युद्ध, क्रान्ति, शान्ति र सबै खाले परिवर्तनको साक्षी नेपाली जनता बनिसकेका छन्। अब परिवर्तनको आभास व्यवहारबाटै देखाउनु पर्नेछ। कोशीमा बनेको सरकारलाई निर्दलीयताको आभास गरेको हेर्न पाउनु पर्नेछ। जनताको पक्षमा काम गरेको हेर्न पाउनु पर्नेछ। सङ्घीयताको सफल कार्यान्वयन हुनै पर्नेछ। केन्द्रीकृत सोचबाट सबै सबै उन्मुक्त हुनुपर्नेछ। कोशीको परिवेश कस्तो बन्ला? मध्यावधि भए के होला? राज्यले कति आर्थिक भार वहन गर्नुपर्ला? जनताको मुखमा माड नपरिरहेको बेलाको चुनाव कस्तो होला? तमाम प्रश्नहरू यत्रतत्र छन्। यसमा सचेतता आवश्यक छ। संविधानको धारा 168 को उपधारा 5 को मर्म र विधायकी मनसायले धोका नपाओस्। संविधानको कार्यान्वयन गर्न पनि कोशीलाई कोशीकै बलबुतामा काम गर्न दिनुपर्छ। प्रदेश स्वायत्त छन् भन्ने सन्देश दिनैपर्छ।
केन्द्र सरकार विरुद्ध अदालतमा परिरहेका मुद्दाको छिनोफानो राजनीतिक तहबाटै हुनुपर्छ। आवश्यक कानुन निर्माणमा विलम्ब किमार्थ सुहाउँदैन। दल, नेता, राज्य र सरकारवाला सबैले चेत खुलाउनै पर्छ। संविधान, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समानुपातिक समावेशिताको सफल कार्यान्वयन हुनैपर्छ अनि हुनेछ सुखी नेपाली, समृद्ध नेपालको सपना साकार।
हामी निरन्तर न्युजमा छौँ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रमले नागरिक एपको परिकल्पना गरेको थियो। राजस्व, यातायात, ट्राफिक, लोकसेवा जस्ता सेवाहरूका लागि झन्झटसँगै लामो समय र दुःख बेहोर्नुपर्ने अवस्थाको अन्त्य गर्ने विश्वाससहित सार्वजनिक भएको नागरिक एप अलपत्र परिरहेको छ। पारदर्शिताको अपेक्षासहित सार्वजनिक सरकारी एप आफै समस्यामा मात्रै फसेको छैन, यसको औचित्यमाथि नै गम्भीर प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
2077 माघ 1 गते एपको उद्घाटन गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सरकारी सेवालाई डिजिटल माध्यमबाट सहज र व्यवस्थित ढङ्गले पुर्याउने उद्देश्यले एप विकास गरिएको भन्दै खुसी व्यक्त गरेका थिए। तर कल्पना गरिए जस्तो काम नागरिक एपबाट हुन सकेको छैन। नागरिक एपमाथि उठेका प्रश्नलाई हल गर्न सकिन्छ कि भन्दै सरकारले एउटा सूचना जारी गर्यो, जसमा सवारी चालक लाइसेन्सको हार्ड कपी बोक्नु पर्दैन भनिएको थियो। यसले धेरै ड्राइभिङ लाइसेन्स होल्डरलाई खुसी दिलायो। सरकारको वाहवाही पनि भयो। तर छोटो समयमै फेरि ट्राफिक प्रहरीले सूचना जारी गर्यो, कारवाही प्रक्रियामा सक्कल लाइसेन्स नै चाहिन्छ भनेर। यसले सरकारी निकायबीचको दूरी, अविश्वास र प्रविधिलाई स्वीकार गर्ने मामलामा समस्या देखाएको त छ नै, अझ यो एप विकासदेखि यसको औचित्यसम्मका प्रश्न थप पेचिलो बन्दै गएको छ। सरकारी निकायहरूबीच विश्वासको कमी देखिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि स्वीकार्छ। नागरिक एप नागरिक मैत्री हुनुपर्ने भए पनि डिजिटल डिभाइडका कारण पनि सम्भव नभएको मन्त्रालयको भनाइ छ।
डिजिटल नेपाल फ्रेमवर्कभित्रको पनि एउटा कम्पोनेन्ट हो यो। 8वटा मिनिस्ट्रीहरू छन् होइन, सबैलाई चाहिँ त्यो भनौँ न त्यो डिस्कसनमा, त्यो संवादमा, त्यो बुझाइमा एकरूपता ल्याएर पनि जान जरुरी छ। अलिकति यहाँले भने जस्तै जुन स्टार्टिङमा तामझाम भयो, जुन प्रायोरिटी पायो, अलिक कता कता नपाएको हो कि, रिसोर्समा नि कहीँ ग्याप हो कि, ती विषयहरूमा नि समीक्षा गर्न जरुरी छ।
कुनै पनि सरकारी सेवा सुविधा लिँदा हरेक पटक कागजात बुझाउनु पर्ने झन्झट अन्त्य गर्ने भनिएको नागरिक एपले स्वचालित रूपमा विवरण लिने र प्रमाणीकरण एवं पुष्टि गर्ने भन्दै मन्त्रालयले तामझामसहित एपको सुरुवात गरेको थियो। नागरिकता, राहदानी, कम्पनी दर्ता, शैक्षिक प्रमाणपत्र जस्ता कागजातहरू सधैँ साथमा बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुने सरकारी दावी पनि थियो। सीमित सेवाबाट सुरु गरिएको एपमा पछिल्लो समय 62वटा सेवा समावेश भएका छन्। यसरी नागरिकले आफ्नो सबै गोप्य विवरण परिविष्ट गरिसकेपछि यसको सुरक्षादेखि औचित्यमाथि समेत प्रश्न उठिरहेको छ।
निकाय र नागरिक एपको सर्भर बिचमा चाहिँ भर्चुअल प्राइभेट नेटवर्क VPN को माध्यमबाट हामीले कनेक्ट गरेका छौँ। त्यही भएर नागरिक एप एकदमै सुरक्षित छ। यसमा प्रयोग गर्दाखेरि नेपाल सरकारको लगभग धेरै नै टेस्टिङ भएको, सुरक्षाको हिसाबले दृष्टिकोणले यसमा के कति त्रुटिहरू छन् छैनन् भनेर टेस्टिङ भएको एपमध्ये नागरिक एप पर्दछ।
डिजिटल फ्रेमवर्कभित्र जनतालाई ल्याउनु सकारात्मक पाटो भए पनि सरकारी कार्यालयमा हुने अनियमिततालाई भने डिजिटल सेवाले पनि रोक्न सकेको छैन। नागरिक एप निर्माणमा सरकारले 21 करोड खर्च गरिसके पनि यसमा सङ्ग्रह गरिएका कुनै पनि कागजातले सरकारी कार्यालयमै मान्यता नपाउने अवस्था बन्दा प्रश्नमाथि प्रश्न उठिरहेका छन्। नागरिक एपलाई प्रभावकारी बनाउँदै सरकारी कार्यालयलाई कागजविहीन नबनाउने हो भने यो एप निर्माणमाथि अनेकन प्रश्न उठ्नेमा समेत आशंका छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
पछिल्लो समय काठमाडौँभित्रका विभिन्न अस्पतालमा रुगाखोकी, घाँटी दुख्ने र ज्वरो आउने समस्या लिएर अस्पताल पुग्नेको संख्या बढिरहेको छ। मौसम परिवर्तनसँगै देखिने यस्ता स्वास्थ्य समस्या सामान्य भए पनि एक व्यक्तिबाट अर्कोमा छिटो सर्ने चिकित्सकहरू बताउँछन्। साथै रोग प्रतिरोधात्मक समस्या कम भएका व्यक्तिमा अझै छिटो सर्ने भएका कारण सरसफाई तथा खानपिनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। एक रिपोर्ट।
मौसम परिवर्तनसँगै विभिन्न स्वास्थ्य समस्या देखा पर्ने गर्दछ। अहिले गर्मी मौसमबाट जाडो मौसममा प्रवेश गर्ने समय भएका कारण पनि यो समयमा मौसमी फ्लूले सताउनु सामान्य मानिन्छ। जाडोमा भाइरसहरू बढी सक्रिय हुने गर्दछ, जसको कारण अहिले ज्वरो, रुगाखोकी, घाँटी दुख्ने जस्ता समस्या लिएर अस्पताल पुग्नेको संख्यामा बढोत्तरी भएको चिकित्सकहरू बताउँछन्। अन्य अस्पतालमा जस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि बिरामीको चाप बढेको छ।
दैनिक त हजुरको यो दसैँको अगाडि त निकै उ थियो हजुरको होइन, जस्तो 60 70-72 जना पनि थियो, 60-65 पनि थियो, 50-55 पनि थियो। अहिले हजुरको हाराहारी इमर्जेन्सीमा हजुरको 24 घन्टामा अहिले पनि हजुरको करिब करिब 30-35 जना आइरहेछ।
वीर अस्पतालमा पनि पछिल्लो समय रुगाखोकी ज्वरोको समस्या लिएर ओपीडीमा पुग्नेहरूको संख्या बढेको छ। अस्पतालको तथ्याङ्क अनुसार ओपीडीमा पुग्नेहरूमध्ये करिब 50% भन्दा बढी बिरामीहरूमा ज्वरो रुगाखोकीको समस्या देखिएको छ। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा पनि रुगाखोकी तथा ज्वरोका बिरामीको संख्या बढी देखिएको अस्पतालको भनाइ छ। कतिपय आयुर्वेदिक अस्पतालहरूमा पनि रुगाखोकीका बिरामी बढिरहेका छन्। मौसम परिवर्तनका क्रममा देखिने स्वास्थ्य समस्या सामान्य भएका कारण घरमै उपलब्ध हुने जिरा, अदुवा तथा तुलसीको काँडा बनाएर खाँदा लाभ हुने आयुर्वेद चिकित्सकहरू बताउँछन्।
घरमै चाहिँ हामी पाउने बेसार छ, मरिच छ, अदुवा छ, त्यस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ उमालेर चाहिँ 2 गिलास पानी उमाल्यो भने 1 गिलासमा हालेर चाहिँ हामी खान सल्लाह दिन्छु। स्पेसली चाहिँ अदुवा, त्यसपछि मरिच, बेसार, त्यसपछि तपाईँको चाहिँ अब तुलसीको पकाएर खान हामी सल्लाह दिन्छौँ।
अहिले रुगाखोकी तथा ज्वरोको समस्या देखिनुका साथै डेंगी संक्रमण समेत देखिएकाले मौसमी फ्लू र डेंगी बीचको भिन्नता चिन्न सिक्नुपर्ने फिजिसियन डाक्टरहरू बताउँछन्।
पछिल्लो समय डेङ्गीका बिरामीहरूमा घाँटी दुख्ने समस्या पनि अलिकति देखिएको छ, नदेखिएको होइन। तर सिँगान आउने, हाच्छिउँ आउने, खोकी लाग्ने त्यस्तो चाहिँ डेङ्गीका बिरामीहरूमा प्रायः देखिँदैन। त्यही भएर सिँगान आउने, हाच्छिउँ आउने, खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ हामी भाइरल फ्लू अथवा सिजनल फ्लू भनेर भन्छौँ भने जिउ अत्यधिक दुख्ने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, अनि ज्वरो बेसरी आउने, कहिलेकाहीँ घाँटी पनि दुख्ने त्यस्तो भयो भने त्यो डेङ्गीका बिरामीहरू हुन सक्छन्।
मौसमी फ्लू सामान्य रुगाखोकीबाट सुरु हुने गर्दछ। साथै एक्कासी ज्वरो आउने, रुघा र सुक्खा खोकी लाग्ने, टाउको दुख्ने र बच्चामा पखाला लाग्ने जस्ता समस्या देखा पर्दछ। चिकित्सकहरूका अनुसार 100 भन्दा बढी किसिमका भाइरसहरू श्वास प्रश्वास प्रणालीमा संक्रमण फैलाउने खालका भएका कारण यसबाट जोगिन सरसफाईमा विशेष ध्यान दिन आवश्यक छ। साथै यस्ता बिरामीहरूले भने घरमै आराम गर्ने, नियमित साबुन पानीले हात धुने, पोसिलो खानेकुरा खाने, प्रशस्त पानी पिउने, खोकी वा हाच्छिउँ गर्दा कुहिना वा पाखुराको प्रयोग गर्ने जस्ता कुरामा ध्यान दिन चिकित्सकहरूले सुझाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदको संयुक्त बैठकमा राष्ट्रसङ्घका महासचिव गुटेरेसको विशेष सम्बोधन, हिम नदीको अवस्थाले चिन्तित, संक्रमणकालीन न्याय पीडित मैत्री बनाउन सुझाव।
And you are preparing the final stages of our Nepalese-led peace process.
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रद्वारा सडक सङ्घर्षको घोषणा। सङ्घर्ष घोषणापछि विभिन्न कोणबाट चर्चा, सङ्घर्षको औचित्य पुष्टि गर्न चुनौती।
सामाजिक न्यायका पक्षमा भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ।
मन्त्रीपरिषद विस्तारको विषयमा कोशी प्रदेशमा दलहरूबीच सहमति जुटेन। पूर्व सहमति अनुसार सरकार बनाउन एमालेको दबाव, दलीय द्वन्द्वले मध्यावधिको खतरा।
सरकार छिट्टै बन्छ र मैले के भन्छ भने जसले मलाई मुख्यमन्त्री बनाउनु भयो उहाँको एजेन्डा मैले लागू गर्नु।
नागरिकको सेवा प्रवाहका लागि भन्दै बनाइएको नागरिक एपमा 62वटा सेवा समावेश। सरकारले उचित प्रबन्ध मिलाउन नसक्दा 21 करोड खर्चिएर बनाइएको एप अलपत्र।
स्टार्टिङमा तामझाम भयो, जुन प्रायोरिटी पायो अलिक कता कता नपाएको हो कि, रिसोर्स पनि कहीँ ग्याप हो कि।
र आईसीसी टी20 विश्वकप छनौट खेलमा मलेसियालाई हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश। सिङ्गापुर र मलेसिया छनौट खेलबाट बाहिरियो। समूह विजेताका लागि भोलि नेपाल र ओमान भेट्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।